ज्यूलाई पत्र पठाएको छु। अहिलेको डिएसपी ऊ असक्षम हो, म यहीँबाट घोषणा गर्छु ऊ असक्षम। नगर संविधानलाई पालना गर्छौँ भनेर है भनिरहेका छौँ, शपथ ग्रहण गरेका छौँ हामीले। पद स्थापना, पदमा पुग्नुभन्दा कुर्सीमा बस्नु यदि यो देशमा लोकतन्त्र छ र यो लोकतन्त्र चाहिँ हो भन्ने तपाईँको जनताले सुनेको, मान्छेले भनेको मान्नु पर्दछ। प्रहरी प्रशासनले कि प्रहरी प्रशासन।
अघिल्लो संविधानमा संविधानको विरुद्ध बोल्दाखेरि हामी जेल बसेका थियौँ, हामी मर्नु परेको थियो, हामी चाहिँ नि अरू थुप्रै चाहिँ नि जेल नेलका यातनाहरू भोग्नु परेको थियो। हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, यो प्रभात फेरी कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो धरान उपमहानगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रमुखज्यूहरू, यस कार्यक्रममा सहभागी सम्पूर्ण हाम्रो धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, सबैमा नमस्कार र अभिवादन गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हामी आज आठौँ वर्ष, संविधान निर्माणको आठौँ वर्षबाट नौौँ वर्षमा प्रवेश गर्दैछौँ। यो प्रवेश हुने क्रममा हामी आज चाहिँ संविधान दिवसको रूपमा हामी चाहिँ संविधानको उत्सवको रूपमा हामी मनाइरहेका छौँ। उपस्थित आदरणीय जनसमुदायहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो संविधान वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको सवालमा आज विभिन्न प्रश्नहरू उठिरहेको बेला हामीले आज झन्डोत्तोलन गर्दै संविधान दिवस मनाइरहेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, हामी संविधान दिवस मनाउँदाखेरि हामी यस्तो संविधान बनाउँदैछौँ, यही संविधानको भातको भाँडो खाएरै संविधानमाथि हात उठाउनेहरू, खुट्टा उठाउनेहरू संविधानमा अटिरहेका छन्। यो व्यवस्थाको विरुद्ध बोल्दा पनि व्यवस्थाले हटाएर आऊ बुझ अगाडि बढ भनेर अगाडि बढ्ने संविधान निर्माण गरेर अगाडि बढेका छौँ। मलाई याद छ, योभन्दा अघिल्लो संविधानमा संविधानको विरुद्ध बोल्दाखेरि हामी जेल बसेका थियौँ, हामी मर्नु परेको थियो, हामी चाहिँ नि अरू थुप्रै चाहिँ नि जेल नेलका यातनाहरू भोग्नु परेको थियो। त्यतिखेरको संविधानको विरोध गरे बापत, त्यतिखेरको व्यवस्थाको विरोध गरे बापत, त्यतिखेर संविधान ठिक थिएन भने बापत हामीले चाहिँ नि त्यो दिनहरू खेपेका थियौँ। तर आजको संविधान यस्तो संविधान निर्माण गरेका छौँ, विरोध गर्नेले गर्दै गर्छन्, खराब भन्नेले भन्दै गर्छन्, आऊ बुझ अगाडि बढ भनेर आह्वान गर्दै अगाडि बढ्दै गर्ने संविधान निर्माण गरेर अगाडि बढेका छौँ। यो संविधानले महिला दिदीबहिनीहरूलाई अधिकार सम्पन्न बनाएको छ। यो संविधानले नेपाली जनताहरूलाई अधिकार सम्पन्न गराएको छ। यो संविधानले सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई अधिकार सम्पन्न गराएको छ। यो संविधान कुनै परिवारको घेराभित्र, कुनै समुदाय वा वर्गको घेराभित्र रहेको संविधान नभएर यो आम नेपाली जनताको संविधान हो भन्ने चाहिँ नि संविधानको रूपमा यसलाई चाहिँ नि हामीले चाहिँ नि लेखेका छौँ, बनाएका छौँ। त्यही अनुसार हामीले चाहिँ नि यो संविधानलाई कार्यान्वयन गरेर अगाडि बढिरहेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, आज हामीले संविधान कार्यान्वयन गर्दै गर्दाखेरि हाम्रो चाहिँ नि नेपालका आम नेपाली जनसमुदायले अधिकार उपयोग गरेका देखेर केही मान्छेहरू, अघि पनि भन्छु, एउटा कोठाभित्र, एउटा घेराभित्र अधिकार मतलब कैद गरेर नेपाली जनतामाथि एउटा चाहिँ शासन गर्नेहरू आज हामी अधिकार सम्पन्न भएर नेपाली जनताहरू सडकमा मुस्कुराउँदै हिँडेको देख्न चाहिरहेका छैनन्। नेपाली जनताहरू अधिकार सम्पन्न भएर अधिकारका आफ्नो आवाज बुलन्द गरेर सडकमा हिँडेको मन पराएका छैनन्। हाम्रा दिदीबहिनीहरूले अधिकार उपयोग गरेको मन उपयोग गरी हिँडेको मन नपराउनेहरू आज व्यवस्थाको विरुद्ध लागिरहेका छन्। त्यसैले गर्दाखेरि यो व्यवस्था रक्षा गर्ने, यो व्यवस्थालाई समृद्ध बनाउने, यो व्यवस्थालाई चाहिँ अगाडि बढाउने जिम्मा र दायित्व यो संविधानले लेखेर अधिकार गराएका महिला दिदीबहिनीहरू, आदिवासी जनजातिहरू, काठमाडौँबाट उत्पीडन परेका पिछडिएका क्षेत्रहरू र समग्र देशको चाहिँ नि मूल राजनीतिक धारबाट उत्पीडन परेका समग्र नेपालीहरूले रक्षा गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि आज यो संविधान दिवस मनाउँदै गर्दाखेरि संविधान बचाउँ, देश बचाउँ, संहिता बचाउँ, देश बचाउँ, म यही आह्वान गर्दै फेरि पनि यो संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।